सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई मैले एकदमै जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। अस्ति भर्खर हामीले चाहिँ एउटा आइपिओ भरेको थियौँ, जुन रहेको थियो झापा इनर्जी लिमिटेडको आइपिओ। त्यस आइपिओको चाहिँ रिजल्ट बाँडफाँड मिति कहिले तय हुन्छ यसको विषयमा म जानकारी दिनेछु भने आज मात्र हाम्रो एउटा आइपिओको चाहिँ मिति तय, आइपिओको चाहिँ आजको चाहिँ भर्ने समय सकिसकेको छ, जुन रहेको छ सागर डिस्टिलरीको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा हजुरहरूलाई म एकदमै क्लियर पार्न चाहन्छु र आजको विषयवस्तुतर्फ नै म अगाडि बढाउन चाहन्छु। आजको कुरो गर्नु पर्दाखेरि चाहिँ सागर डिस्टिलरीको चाहिँ आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो हजुरहरूलाई चाहिँ यस विषयमा चाहिँ म स्पष्ट जानकारी दिन चाहन्छु। आजको चाहिँ अहिले चाहिँ सिडिएससी एन्ड क्लियरेन्स लिमिटेडले चाहिँ भेरिफाई हुने काम चाहिँ चाँडै नै गरिसकेको छ, हजुरहरूलाई अवगत नै होला। र आज चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 23,52,493 जनाले चाहिँ 2,65,00,115 किताको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ। र यसमा चाहिँ हेर्ने हो भने चाहिँ पर्ने सङ्ख्याको के कति रह्यो भन्दा 1,19,064 जनालाई मात्र 10 किताको दरले चाहिँ आइपिओ हात पर्नेछ भने बाँकी रहेको चाहिँ आइपिओ हात चाहिँ खाली रहने देखिन्छ। खाली रहनेको के कति किता भयो भने 10 किताको दरले 1,19,064 जनालाई पर्ने भयो। आइपिओ भर्ने चाहिँ 23,52,000 पुगिसक्नु भयो भने 22,33,029 जनाको हात चाहिँ खाली रहने देखिन्छ। भाग्यमानीले मात्र 10 किताको दरले चाहिँ आइपिओ हात पर्ने देखिन्छ। र अर्को चाहिँ अब झापा इनर्जी लिमिटेडको चाहिँ आइपिओ मिति कहिले तय हुन्छ यस विषयमा पनि म हजुरलाई चाहिँ थोरै स्पष्ट जानकारी दिन चाहन्छु। झापा इनर्जी लिमिटेडको चाहिँ भदौको 20 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो भने भदौको 29 गतेसम्म अन्तिम डेट रहेको थियो। र नेपाल धितोपत्र बोर्डमा चाहिँ अहिले चाहिँ एउटा नियम पनि लागू भइसकेको छ, जुन रहेको छ 15 मिनटको अन्तिम 15 मिनटको कारोबारको चाहिँ क्याप हटाउने भन्ने विषयमा छ भने अहिले चाहिँ 25 करोडको क्यापको जुन रहेको थियो 25 करोडको क्याप लाउने, त्यो 25 करोड क्यापको पनि नियम चाहिँ अहिले खारेज गर्ने भन्ने हालको अर्थमन्त्रीले चाहिँ जुन अहिले एउटा जानकारी पनि दिइरहनु भएको छ, त्यस जानकारी दिनु भए अनुसार चाहिँ अहिले चाहिँ आजको हाम्रो नेप्से परिसूचक चाहिँ वृद्धि भयो। अस्ति चाहिँ हाम्रो नेप्से जेनजीकै आन्दोलनको कारणले केही करेक्सन आएको भए तापनि अहिलेको चाहिँ जस एउटा लयमा फर्किने वेमा फर्किने चान्स देखिन्छ। अब यो झापा इनर्जी लिमिटेडको कुरो गर्नु पर्दाखेरि चाहिँ झापा इनर्जी लिमिटेडको चाहिँ भदौको चाहिँ 24 गते बन्द हुने भनेको थियो, तर त्यसमा चाहिँ विषम परिस्थितिको कारणले चाहिँ एक दिन थप गरेर, जुन हाम्रो देशमा चाहिँ एकदम जेनजीहरूको आन्दोलन भएको कारणले चाहिँ एक दिन थप गरेर चाहिँ आइपिओ मिति लम्बिएको थियो। र यस आइपिओमा चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ यसभन्दा अगाडि नै वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्रावित स्थानीय बासिन्दाहरूको लागि छुट्याइसके पछाडि हामी सर्वसाधारणको लागि चाहिँ यसमा चाहिँ आइपिओ खुल्ला गरेको थियो। र यसमा चाहिँ के कति किता छुट्याइएको थियो वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि, आयोजना प्रावित स्थानीय बासिन्दाहरूको लागि र यसले चाहिँ सामूहिक लगानी कोषको लागि, कर्मचारीको लागि के कति किता छुट्याइएर बाँकी रह्यो भन्दाखेरि यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ 3,80,000 किता, 3,80,190 किता आयोजना प्रावित स्थानीय बासिन्दाहरूको लागि, 57,029 किता वैदेशिक रोजगारमा जुन श्रम स्वीकृति लिएर जानुहुने, अवैध रूपमा जानुहुने चाहिँ पाउनु भएन, श्रम स्वीकृति लिएर जानुहुनेले चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ 57,029 किता र सामूहिक लगानी कोषको लागि 28,514 किता, 11,406 किता कर्मचारीहरूको लागि र हामी सर्वसाधारणको लागि चाहिँ कुरो गर्नुपर्दा 4,63,33,000 रुपैयाँ बराबरको चाहिँ 4,33,366 किता, 36 किता चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गरेको थियो। र यसको चाहिँ आइपिओमा चाहिँ के कति किता हामीले चाहिँ आवेदन दिन सक्ने थियौँ भन्दा यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ मात्र हामीले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले मात्र एक किता भर्नको लागि, 10 किता भर्नको लागि हामीलाई चाहिँ 1000 रुपैयाँ लाग्ने थियो भने न्यूनतममा 10 किता र बढीमा चाहिँ हामीले 20,000 किताको लागि आइपिओमा चाहिँ आवेदन दिन सक्ने थियौँ। यसले चाहिँ 10 मेगावाटको चाहिँ ग्रिन अवैध सौर ऊर्जाको चाहिँ जुन रहेको छ सोलर प्यानलले चाहिँ सौर्य ऊर्जाको काम गरिरहेको छ। यसमा चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरेको छ भने यसमा चाहिँ हामीले चाहिँ 10 किता न्यूनतममा आवेदन दिनै पर्ने हुन्छ भने 5000 किताको लागिसम्म आवेदन दिन सक्नेछौँ। अब यसको चाहिँ आइपिओ रिजल्ट कहिले आउट हुनेछ भन्दा यसको चाहिँ डाटा भेरिफिकेसनको काम भइसकेको छ र यसमा चाहिँ कुरो डाटा भेरिफिकेसनको काम भइसकेको छ र यसमा चाहिँ अब आउने हाम्रो 8 अथवा 9 गते भित्रमा चाहिँ 9-10 गते भित्रमा भनेपछि लगभग शुक्रबार सम्ममा चाहिँ यसको आइपिओ रिजल्ट भइसक्नेछ। र यसमा चाहिँ के कति किता आवेदन परेको थियो भन्दा 20,07,142 जनाले चाहिँ 10 किताको दरले आवेदन दिइराख्नु भएको थियो भने यसमा चाहिँ पर्नेको कुरो गर्नु पर्दाखेरि चाहिँ 47,333 जनालाई पर्नेछ भने
19,54,809 जनालाई चाहिँ आइपिओ पर्ने देखिँदैन, आइपिओ खाली रहनेछ। र साथीहरू, हजुरहरूलाई चाहिँ म एउटा के अवगत गर्न चाहन्छु भने यसको चाहिँ डाटा भेरिफिकेसनको काम भइसकेको झापा इनर्जीको भने अब आउने हाम्रो शुक्रबारसम्म यसको रिजल्ट चाहिँ आउट भइसक्नेछ। हस्त, धन्यवाद।